एकदम क्रिएटिभ नाम राख्नुभएको।
Thank you.
सबैजनालाई रानी बनाइदिन विचार गर्नुहुन्छ?
जस।
सबै डेकोरेसन गर्नुभएको कति दिन लाग्यो होला त्यस्तो बनाउनु?
यो डिजाइन मेरो साथी प्लस मैले गरेको।
त्यसको लागि त ठुलो झोला बोकेर जानु पर्यो।
हजुर, एउटा ब्यागै बोकेर जानुपर्छ। रेगुलर मैले हरेक कुरालाई चाहिँ समेटिराख्नु पाऊँ भन्ने छ।
सबैजनालाई नमस्कार। आज यो दिनमा हामी यहाँ इलाम बजारको चोकमा आएका छौँ। यहाँ हाम्रो दिदीले एउटा नयाँ पसल खोल्नु भएको छ, ब्युटी पार्लर। हेरौँ अहिले यो पसलमा जाउँला, यो नयाँ नयाँ स्टाइलको ब्युटी पार्लर कस्तो हुन्छ होला, कतिको राम्रो बनाएको होला, काम कस्तो हुँदैछ। दिदीले ट्याक्कै आजको दिन बिहानै उद्घाटन गर्नुभएको, अनि आजदेखि कस्तो चल्छ होला, दिदीको एक्सपेक्टेसन कस्तो होला, हेरौँ। दिदी नमस्कार।
नमस्ते।
तपाईँ सन्चै हुनुहुन्छ?
म ठिकै छु, तपाईँको के छ? म एकदम ठिक छु। आज मेरो ओपनिङ हो, त्यही भएर खुसी पनि छु।
ए, तपाईँको पार्लर हो यो?
हजुर।
नाम के राख्नुभएको?
मेरो पार्लरको नाम चाहिँ हाङमास ब्युटी पार्लर।
त्यो नाम चाहिँ मैले अस्ति तपाईँको इन्भिटेसन कार्डमा देख्यो, मतलब के होला?
हाङमास भनेको चाहिँ म चाहिँ राई हो होइन, राईहरूको रानी हो।
रानी।
रानी। मेरो के अरे पुरा थर चाहिँ अस्मिता हाङखिम हो नि त, अस्मिता हाङखिम हो, त्यही भएर थर र राईहरूको यो उसलाई जोडेर एकैचोटि बनाएको।
एकदम क्रिएटिभ नाम राख्नुभएको।
Thank you.
त्यसो भए तपाईँ यहाँ चाहिँ एकदम राम्री राम्री मान्छे मात्रै ट्रिटमेन्ट गरिदिनुहुन्छ?
राम्री राम्री होइन, लेडिजहरू सबैलाई, दिदीबहिनी जति पनि हुनुहुन्छ उहाँ सबैलाई गर्छु।
सबैजनालाई रानी बनाइदिन विचार गर्नुहुन्छ?
जस्तो अब कोसिस चाहिँ हो, अब त्यति मैले सोचेको छु, जस्तो मैले पार्लरको नाम सोचेर उ गरेर राखेको छु त्यस्तै होस्, त्यस्तै बनाऊँ भन्ने छ। अब के हुन्छ हेर्दै जाउँ।
आजदेखि खोल्नु भएको?
हजुर, आज सरस्वती पूजा पनि हो होइन, त्यही भएर सरस्वती पूजा प्लस आज ओपनिङ मेरो स्टार्ट गरेको आजदेखि।
अहिलेसम्म कस्टमर आउनुभएको छ कि छैन?
आज बिहानैदेखि धेरैजनाहरू कस्टमरहरू आइसक्नुभयो, धेरैजनाले किनमेल गर्नुभयो, धेरैजनाले शुभकामना दिएर जानुभयो।
अब रमाइलो हुँदैछ?
आज धेरै बिहानदेखि रमाइलो भइरहेछ, आशा छ दिनभरि यस्तै हुन्छ।
अनि आजदेखि यहाँ खोल्नु भएको, त्योभन्दा अगाडि चाहिँ तपाईँको अनुभव के हो यो ब्युटीमा?
मैले आजभन्दा अगाडि चाहिँ 3 साल चाहिँ पर यहीँ चोक बजारमा होइन साथीहरूसँग गरेँ। 3 साल साथीकोमा गरेर अहिले चाहिँ 3 साल पछिको एक्सपिरियन्स पछाडि चाहिँ म आफू पनि आफ्नो गरौँ, आफ्नो हुन्छ, केही बन्नु केही बनाऊँ भनेर स्टार्ट गरे हो।
तपाईँले 3 सालसम्म ब्युटी पार्लरमै काम गर्नुभएको?
हजुर, 3 सालसम्म ब्युटी पार्लरमै गरेँ मैले।
अनि यो ठाउँ चाहिँ ठ्याक्कै चोकमा पर्छ, अनि कसरी पाउनु भएको यस्तो राम्रो ठाउँ?
चोकैमा पर्छ, पर्नलाई चाहिँ पहिले यो पुरानो टेलर कि के थियो, त्यसको बादमा यो सटर खाली भएपछि चाहिँ मैले खोज्दै जाँदा अरू अरूतिर पनि मैले धेरै ठाउँ खोजेँ, धेरै ठाउँ हेरेँ होइन, अनि खोज्दै आउँदाखेरि चाहिँ यहाँ मैले भेटाएको।
यो ठाउँमा एकदम राम्रो रङ लगाउनु भएको, सबै डेकोरेसन गर्नुभएको, कति दिन लाग्यो होला त्यस्तो बनाउनु?
यो वाल पेन्ट गर्नु अनि यो डेकोरेसन गर्नु, फर्निचरको काम होइन, लगभग 10 दिन जस्तो लाग्यो। 10 दिनमा चाहिँ सकिदिनु भयो उहाँहरूले। र पनि अझै पनि पुरा फिनिसिङ चाहिँ भएको छैन। अब यतापट्टि यो मेरो कस्मेटिक भयो, यहाँदेखि पछाडि पार्लर छ होइन, पार्लरको लागि पनि पुरा फिनिसिङ भएको छैन। जे होस् 10 दिनमा चाहिँ यति गरियो अहिलेसम्म।
आफूले पनि के के गर्नुभएको कि?
हजुर, मैले नि सहयोग गरेँ यहाँ। अब जति पनि कार्पेन्टरहरू हुनुहुन्थ्यो होइन, पेन्टरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई मैले हेल्प गरेँ।
अनि यसको डिजाइन चाहिँ आफूले निकाल्नु भएको कि
यो डिजाइन मेरो साथी प्लस मैले गरेको।
सँगै?
हजुर, एकजना मिलन राई भन्ने हुनुहुन्छ होइन, उहाँले नै यो पेन्टहरू पनि गर्नुभएको, उहाँले नै प्राय डिजाइन दिनुभएको छ।
राम्रो बनाउनु भएको।
धन्यवाद राम्रो भनिदिनु भएकोमा।
यहाँ एकदम दिदीबहिनीहरूलाई खुसी बनाउनु ठाउँ हो होइन, राम्री बनाउनु ठाउँ हो।
हजुर।
कलरहरू पनि त्यही अनुसारले लगाउनु भएको होला। मलाई त राम्रो लाग्यो, यहाँ एकदम खुसी फिल हुन्छ नि।
हजुर, धन्यवाद राम्रो भनिदिनु भएकोमा। ठिकै छ यो। अब अहिलेसम्मको पार्लरहरूको लगभग नयाँ डिजाइन हो यो। पेन्टिङहरूमा चाहिँ अरू अरू डेकोरेसन त मेरोभन्दा ज्यादा अरूकै राम्रो छ, जे होस् पेन्टिङहरू चाहिँ नयाँ डिजाइन हो यो।
यता सबैको प्रडक्टहरू कताबाट ल्याउनु भएको?
मैले यो सबै बिर्तामोडबाट ल्याउने गरेको छ। पहिले पनि बिर्तामोडबाट ल्याउँथेँ, अहिले नि बिर्तामोडबाटै।
पहिलाको काम गर्ने ठाउँदेखि कन्ट्याक्ट हुन्छ,
हजुर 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 हजुर।
तपाईँलाई सजिलो भयो त्यसो भए त।
मलाई सजिलो भयो, पहिले पनि अब चिनेको थियो, त्यही भएर सजिलो भयो।
अनि यस्तो दिदीबहिनी आउँदाखेरि के गरिदिनुहुन्छ?
अब फेसिलिटी त अहिलेसम्म हाम्रो त्यस्तै उहाँहरूले के चाहनुहुन्छ त्यो अनुसारको दिने हो होइन। थप भनेको अब हुँदै जान्छ।
अब के गरिदिन सक्नुहुन्छ?
अब गर्नलाई चाहिँ नयाँ कुरा गरौँ उहाँहरूको लागि। अब मलाई सम्झेर जति पनि आइदिनुहुन्छ दिदीबहिनीहरू होइन, नयाँ कुरा गरौँ, उहाँहरूलाई नयाँ खालको होइन, एक खालको रिलिफ हुने गरी मैले यहाँ उहाँहरूलाई सुविधा दिउँ। मैले उहाँहरूलाई फेसियल गर्दा होस् या हरेक कुरा किनबेच गर्दा होस्, उहाँहरूलाई चाहिँ मैले खुसी पारेर पठाउँ भन्ने धेरै छ मेरो तर्फबाट, सोचेको छु।
त्यस्तो खुसी पार्नको लागि के गर्नुहुन्छ होला? कपाल काट्नुहुन्छ, अरू के गर्नुहुन्छ?
त्यस्तै कपाल काट्न उहाँहरूलाई हुन्छ नि हरेक कुरामा डिस्काउन्ट, उहाँहरूले चाहनुभएको प्रडक्ट, उहाँहरूले खोज्नुभएको ब्रान्ड हुन्छ। आज आफूले जति दुःख गरेर पनि ल्याउने कोसिस गर्छु।
मेकअप पनि गरिदिनुहुन्छ?
मेकअप गर्दैछु, थोरै थोरै गर्छु होइन, गर्दैछु। मेकअप पनि गरिदिन्छु उहाँहरूलाई, मेकअप गरिदिन्छु, डे मेकअप भयोदेखि होइन, बेहुली मेकअप, मेहेन्दीहरू लाउने, त्यो सबै गरिदिन्छु।
अनि बेहुलीहरूलाई यता आएर गरिदिनुहुन्छ कि उनीहरूको घरमा गएर गरिदिनुहुन्छ?
बेहुलीहरूको लागि त घर घरमा होम सर्भिस दिने गरेको छ। घरमा गएर उहाँहरूले कस्तो चाहनुहुन्छ, के चाहनुहुन्छ त्यो अनुसार गर्ने हो। उहाँहरूलाई अब घर कसैको नजिक हुन्छ, नजिक हुनेहरू जति पनि नजिक हुने हाम्रो कस्टमरहरू हुनुहुन्छ उहाँहरू यहीँ आइदिनुहुन्छ होइन। टाढाको लागि चाहिँ हामी उतै गएर एक दिन दुई दिन बसेर उहाँहरूले चाहे जस्तो गरिदिन्छौँ।
त्यसको लागि त ठुलो झोला बोकेर जानु पर्यो त।
हजुर, एउटा ब्यागै बोकेर जानुपर्छ। पुरा बेहुली सिँगार्ने के सामान चाहिन्छ, उहाँहरूले के लाउनुहुन्छ, के मन गर्नुहुन्छ, त्यो सबै गरेर लानुपर्छ।
यहाँ इलामको दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ? सिधै क्यामेरामा भनिदिनु न।
इलामको दिदीबहिनीहरूको लागि धेरै धेरै धन्यवाद। सबैजना दिदीबहिनीहरूलाई मलाई सम्झेर आइदिनु हुने, माया गरिदिनु हुने सबैजनालाई धन्यवाद। मलाई सम्झिदिनु भयो, मैले बहिनीले बोलायो भनेर जति पनि दिदीबहिनीहरूले मलाई मन राखिदिनु भयो उहाँहरूलाई सब भित्रैदेखि धन्यवाद।
दिदीबहिनीहरूलाई इन्भिटेसन दिनु।
तपाईँहरूको सुविधाको लागि मैले आफ्नो फेरि नयाँ ब्युटी पार्लर खोलेको छु, Hangmas beauty parlour and training centre. तपाईँहरूलाई यहाँ ट्रेनिङहरू पनि दिइन्छ। जति पनि हाम्रो सिक्ने मसिनो भाइ बहिनीहरू हुनुहुन्छ, दिदीबहिनीहरूलाई सबैजनालाई जो सिक्नु चाहनुहुन्छ अथवा केही गर्नु चाहनुहुन्छ उहाँहरूलाई अहिले आइदिनुहोस्, त्यति भन्छु। Thank you.
धन्यवाद। तपाईँले ट्रेनिङ पनि दिन खोज्नु भएको, ट्रेनिङ कस्तो हुन्छ होला, के सिकाउनुहुन्छ?
हजुर, ट्रेनिङ पनि यो पार्लर सम्बन्धी नै हो। पार्लर, डल, कुसन, यो जे सिक्नु चाहनुहुन्छ उहाँहरूले त्यसमा म सिकाइदिन्छु।
त्यो ट्रेनिङ चाहिँ 6 महिनासम्म यता दिन दिनमा तपाईँको काम हेरेर अनि सिकेर?
मेरो काम हेर्दै हेर्दै म बहिनीहरूलाई पनि हेर्छु। जो बिहानदेखि बेलुकैसम्म म सिक्छु भन्ने हुनुहुन्छ उहाँहरूलाई पनि सिकाउँछु। होइन म 1 to 2 hours मात्रै सिक्छु भन्ने हुनुहुन्छ उहाँहरूलाई पनि जस्तो उहाँहरूले टाइम खोज्नुहुन्छ म त्यही अनुसार सिकाइदिन्छु।
एकदम फ्लेक्सिबल हुनुहुन्छ त तपाईँ। तपाईँ डोल कुसनहरू पनि बनाउनुहुन्छ?
हजुर, बनाउँछु। त्यो पनि मैले यहाँ मेरो थोरै स्पेस छ, यो स्पेसलाई युजमा ल्याउनुको लागि भए पनि बहिनीहरूलाई डल कुसनहरू को ट्रेनिङ दिउँ यो पार्लरको ट्रेनिङसँगै भनेर सोचेको छु मैले।
तपाईँले यहाँ सुइङ मेसिन पनि राख्न विचार गर्नुभएको कि छैन?
अब यहाँ बहिनीहरू कतिजनासम्म हुनुहुन्छ, यहाँ सिक्ने बहिनीहरू 2-3 जना हुनुभयो भने उहाँहरूको सुविधाको लागि म त्यो मेसिन पनि ल्याउँछु। अहिले मेरो मेसिन चाहिँ अब रुममा पनि छ, होइन बहिनीहरू धेरै हुनुभयो भने एक्स्ट्रा म थप गर्न पनि सक्छु उहाँहरूको लागि।
हजुर।
मेरो जति पनि मलाई सम्झेर आउनुहुन्छ उहाँहरूको सुविधाको लागि म गर्छु त्यति।
घरमा चाहिँ तपाईँको बिजनेस पनि छ, यो डोल कुसन बनाउने, कहिलेदेखि गर्नुभएको थियो?
त्यो उता घरतिर गरेको त मैले धेरै भयो, 4 देखि 5 साल भइसक्यो मैले त्यो गरेको त। तर अब त्यसलाई नै अलिकति थोरै मोडर्न बनाऊ कि भनेर यता सिफ्ट गर्नु लागेको।
हजुर। डोल कुसनहरूको लागि पनि यहाँ अर्डर गरिदिनु मिल्छ?
मिल्छ, यहाँ तपाईँहरूले अर्डर गर्नुभयो भने कस्तो चाहनुहुन्छ त्यो अनुसारको पनि मिल्छ।
तपाईँले कस्टम मेड बनाइदिनुहुन्छ?
मलाई यो सेपको चाहिएको थियो अथवा मलाई यो डिजाइनको चाहिएको थियो जसले भन्नुहुन्छ ठिक छ, म त्यो हेरेर त्यो स्टाइलको म उहाँहरूलाई उपलब्ध गराइदिन्छु।
तपाईँ धेरै राम्रो काम गर्नुहुन्छ। यस्तो ब्युटी पार्लर पनि डोल कुसनहरू सँगै जोडेर एकै ठाउँमा दुईटा बिजनेस जोडेर राख्नु भएको दिदीलाई धेरै धेरै धन्यवाद यो इन्टरभ्यू दिनको लागि। यो वर्षको लागि तपाईँको एक्सपेक्टेसन कस्तो छ होला?
यो वर्षको लागि त मेरो धेरै राम्रो होस्, मैले जे होस् अब आजदेखि स्टार्ट गरेँ, यो वर्षभरि मेरो राम्रै होस्। यो वर्ष मात्रै नभएर जुन आउने नयाँ वर्ष छ, नयाँ वर्षदेखि मैले स्टार्ट गरेको कुनै कुरामा थोरै धेरै झुकाव भए पनि तर रेगुलर मैले हिँडिराख्नु पाऊँ, रेगुलर मैले यो गरिराख्नु पाऊँ, रेगुलर मैले हरेक कुरालाई चाहिँ समेटिराख्नु पाऊँ भन्ने छ।
कुन कुन दिन खोल्नुहुन्छ होला यो पसल?
मेरो चाहिँ सातै बार हो। यदि कस्टमर हुनुहुन्न, कोही कन्ट्याक्टमा हुनुहुन्न भने चाहिँ स्याटरडेलाई छुट्टी, नत्र भने चाहिँ स्याटरडे पनि 10 देखि 3 बजीसम्म खुल्छ स्याटरडे।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद यो इन्टरभ्यू दिनको लागि।
हुन्छ, तपाईँलाई पनि धन्यवाद।
तपाईँलाई धेरै बधाई छ यो नयाँ पसल खोल्नु भएको, Beauty parlour अनि डोल कुसनहरू धेरै सफल होस्, राम्रो चलोस्।
हुन्छ, thank you.
धेरै धेरै बधाई छ फेरि।
हुन्छ, तपाईँलाई पनि
तपाईँ नमस्कार,
नमस्ते। तपाईँलाई पनि धेरै धेरै धन्यवाद, मलाई सम्झेर मलाई माया गरेर आइदिनु भयो होइन, मेरो इन्टरभ्यू लिइदिनु भयो। मलाई अब बहिनीलाई यसरी खुसी हुन्छ, यसरी गरिदिनु हुन्छ, म यसो गरिदिन्छु भनेर सोच्नुभयो, त्यसको लागि धेरै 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 धन्यवाद तपाईँलाई पनि।
Welcome तपाईँलाई।